धेरै पछि चियानी निम्तो गर्नुभयो प्रोफेसरज्यू, के थियो कि?
छ एउटा ज्यू, हाम्रो नेपालको गाउँघरमा अहिले पुरै युवा युवतीहरू पुरै रितिसकेका छन्, किनकि अवसर पनि राज्यले दिन सकेका छैन, वडाले पनि दिन सकेका छैन। अब दिन नसकिसकेपछि उहाँहरूको चाहिँ के त युवा युवतीहरूको चाहिँ सबैको दिमागै विदेश जाने छ के। त्यसको बारेमा चिया पनि खाउँ र के छ तपाईँको पनि वडाले गरिरहेको कार्यक्रम, त्यसको बारेमा जानकारीको लागि चाहिँ हामी चाहिँ जम्मा हौँ र तपाईँलाई पनि नयाँ कुरा सिकौँ र तपाईँकोबाट पनि भइरहेको कुरा के छ भनेर मैले तपाईँलाई चाहिँ यसो चिया खान बोलाएको हो।
युवाहरूलाई चाहिँ बाख्रा पालनमा अनुदान पनि दिइरहेका छौँ र महिलाहरूको ज्ञानसिप क्षमता अभिवृद्धि तालिम अन्तर्गत चाहिँ हामीले चाहिँ तपाईँको महिलाहरूलाई विशेष त तपाईँको चाहिँ टेलरिङमा पनि चाहिँ तपाईँको चाहिँ विभिन्न तालिमहरू गराइरहेका छौँ।
यति विकासले पुग्छ त वडाज्यू हाम्रो वडाको विकासलाई?
अब यहाँहरू जस्तो प्रोफेसरज्यूले सुझाव दिनुभयो भने के गर्नुपर्छ हाम्रो वडाबाट हामी गर्नेछौँ।
तपाईँ माग्दै गर्नु न सुझाव, हामी त दिन तयार छौँ त।
एक किसिम फोन आयो है। हेलो, हजुर हजुर, यो अनुपम द्वारमा आउनुहोस् न हजुर, यहाँ हजुर हजुर हजुर, ए हुन्छ हुन्छ, हस् हस्।
ओहो नमस्ते वडा अध्यक्षज्यू।
नमस्ते नमस्ते। बस, के थियो कि हजुरहरूको?
म चाहिँ विदेश जान लागेको। हामी चाहिँ दुईजना कानुनी बिहे गरेर विदेश जाँदैछौँ। वडाले केही सिफारिस गरिदिनु पर्यो, त्यही भएर हजुरलाई भेट्न आएको।
तपाईँहरू खाडी मुलुकमा गएर 50 डिग्रीको तापक्रममा काम गर्नुभन्दा बरु यही शीतल छहारीमा के गरौँ न।
तपाईँ नेताहरू यस्तै राष्ट्रवादी कुरा गर्नुहुन्छ, जनताहरूलाई भोल भुलैया पार्नुहुन्छ। हामीहरू जस्तो नौजवान युवाहरू विदेश नगएर के गर्ने? स्वदेशमै रोजगार दिन सक्नु भएको छैन।
हजुरले भनेको कुरा एकदम सही हो अध्यक्षज्यू। मैले पनि विदेश नगएर यहीँ केही गरेर बसौँ भनेकै हो।
तिमी बढी नबोल, यहाँ हाम्रो भविष्यको कुरा छ।
यहाँ मान्छे मर्दाखेरि पनि मलामी जाने कोही पनि युवाहरू छैन। त्यसकारण तपाईँ चाहिँ स्वदेशमै बस्नुहोस्, म युवा स्वरोजगारबाट केही रकम यहाँलाई मिलाइदिउँला।
तपाईँ राष्ट्रवादी नेताहरूको लोभ देखाएर युवाहरूलाई यसरी नै बिगार्नुहुन्छ। तपाईँलाई अर्को पालि वडा अध्यक्ष हुनु छ, अनि कहाँ हामी जस्तो युवाहरूलाई विदेश पठाउन चाहनुहुन्छ?
तपाईँ यस्तै घमण्ड गर्नुहुन्छ भने पर्सि वडामा आउनुहोस्, म सिफारिस दिउँला।
अहिले हामी लाग्छौँ वडा अध्यक्षज्यू, पर्सि हामी वडामा आउँछौँ।
हस् त, अहिले हामी लाग्छौँ।
कुरा बुझ्नुभयो नि वडाज्यू, अहिलेका युवा युवतीहरूलाई वडामा बसौँ भन्दा मान्छन् त, नेतामाथि नै आक्रमण गर्ने शैलीमा आए त गाह्रो छ त नेपालमा।
पुरा गम्भीर छ प्रोफेसरज्यू। अब अलि म अहिले हतारमा पनि छु, यसो पर्सि चियाखानी गरी भेटौँ न।
भइहाल्छ नि, हुन्छ, भेट्ने हो।
नवीन, तिमी विदेश जाने भए जाऊ, म त यहीँ स्वदेशमै केही गरेर बस्छु।
साथीहरू कहाँबाट कहाँ पुगिसके। पोहोर मात्रै कतार गएको सितबहादुरले बट्टामा घडेरी किनेछ, अनि सीताले विदेशमा कमाएको पैसाले गाडी किनिसके। म साथीहरूको उमा दबिएर बस्न सक्दिनँ। तिमी आफ्नै कुरा बुझ न माया।
नवीन, तिमीले भनेको कुरा पनि सही हो। मेरो फ्यामिलीले मलाई विदेश पठाउँदैन। फ्यामिलीको खुसीको लागि भए पनि म नेपालमै बस्नुपर्छ।
तिमीलाई म ठुलो कि तिम्रो परिवार?
नवीन, तिमी अनि मेरो परिवार। बाबा पनि विदेशमै हुनुहुन्छ अनि मम्मी बिरामी हुनुहुन्छ। मम्मीलाई पत्थरी छ। दाइ पनि सहरमै हुनुहुन्छ। भाइ सानै छ। यस्तो बिरामी मम्मीलाई छोडेर म विदेश कसरी जान सक्छु नवीन, भन त?
मैले तिम्रो लागि रुकुलाई त्यागेँ। मेरो परिवारको कति चित्त दुखो होला। तिमी मेरो कुरा पनि बुझ्दैनौ यति पनि। तिमी त धन सम्पत्ति आफ्नो परिवारसँग हुनेछौ। मलाई अब यस्तो नाता जोड्नु छैन तिमीसँग।
मम्मी, के गर्नुभएको?
आबै छोरी त कहाँ गएर आएकी यति बेलासम्म?
म त्यहाँ साथीकोमा गएको थिएँ अनि आएँ।
ए तँ पनि खालि साथी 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 भन्छस् क्या।
मम्मी, म विदेश जान्छु, प्लिज पठाउनु न।
है छोरी, तिमी यो साल विदेश नजाऊ, मेरो हेर अपरेसन गर्नु छ, पत्थरी भएर मलाई कति गाह्रो छ, हेर अपरेसन गर्नु छ यो साल। बाबा पनि विदेशमा हुनुहुन्छ, भाइ पनि सानो छ, फेरि तिमी पनि विदेश जाने भन्ने।
म पनि कुरा बुझिहाल्छु नि मम्मी, हजुरको पत्थरीको अपरेसन गरेपछि पठाउनु न।
बाबालाई एकपल्ट सोध्नुपर्छ छोरी।
हे मम्मी, हजुरले पनि खालि के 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 बहाना मात्रै बनाउनुहुन्छ, कहिले पठाउँछु रे कहिले पठाउनु अरे।
त्यसो भए मेरो अपरेसन भएपछि जाउली, बाबालाई सल्लाह गरेर। ओके,
हजुरको अपरेसन भएपछि मलाई जसरी हुन्छ पठाउनु पर्छ है त।
म पठाउँछु। ओके।
आहा, मेरो कुरा बुझ्ने मम्मी।
यसो रेडियो घलेगढी एफएम सुन्नु पर्यो।
रेडियो घलेगढीको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हामीलाई प्राप्त समाचार अनुसार यस दक्षिणगया गाउँपालिकाका एक युवक रमेशको कतारमा निधन भएको छ। आफ्नो श्रीमतीसँग डिभोर्स गरेर विदेश पुगेका उनको निसास्सिएर निधन भएको हो। लामलाउ र खाउखाउको उमेरका रमेश बितेपछि पुरै दक्षिणगया गाउँ शोकमा डुबेको छ। उनका 61 वर्षीय आमा हिजोदेखि बेहोस छिन्।
जुना र त्यो वडा अध्यक्षले भनेको कुरा सही रहेछ। विदेशले खुसी मात्र ल्याउँदो रहेनछ, ज्यान पनि जाँदो रहेछ। म आजै त्यो वडा अध्यक्षसँग भेटेर विदेश नजाने भनिदिन्छु। देश भनेको देश नै रहेछ।
तपाईँ त पुरै 90 डिग्रीमा मोडिनु भएछ त नवीनजी, स्वदेशमै केही गर्ने भन्ने ऊर्जा राख्नुभयो, मलाई त्यसमा एकदमै खुसी लागेको छ।
स्वदेशमै सुन फलाउन सकिँदो रहेछ। अर्काको देशमा लाखौँ कमाउनुभन्दा आफ्नै आमाको काखमा हजार कमाउनु देशलाई ठुलो भलो हुँदो रहेछ वडा अध्यक्षज्यू।
हेलो, नमस्कार नमस्कार वडा अध्यक्ष नवीन भाइ, नमस्कार।
नमस्कार नमस्कार
अनि के छ वडा अध्यक्ष, के को कुराकानी हो नवीन भाइ? कुराकानी भइरहेछ त, खास के छ यहाँ आज?
हाम्रो बनुवा छापका नवीनजी स्वदेशमै सुन फलाउने चाहिँ जाँगर देखाउनु भयो, त्यसमा मलाई एकदमै खुसी लागेको छ।
बनुवा छापको नवीन भाइ स्कुलदेखि नै राम्रो विद्यार्थी हुन्। भाइले कृषि क्षेत्रमा धेरै प्रगति गर्न सक्ने मैले पहिले सम्भावना देखेको थिएँ। आज जुन काम गर्नुभएको छ त्यसमा वडा अध्यक्षले सहयोग गरिसकेपछि अहिले त निकै नै राम्रो भएको छ। साँच्चीकै उहाँले सुनमा त के त सुगन्ध भने जस्तै कृषिमा ठुलो काम गर्नुभएको छ, त्यस कारण म पनि खुसी छु। उहाँ मेरो विद्यार्थी पनि हुनुहुन्छ, कुरो बुझ्नु पऱ्यो वडा अध्यक्ष।
अब हाम्रा नवीनजी जस्ता युवाहरूलाई चाहिँ ऊर्जा थप्नको लागि चाहिँ हामीले पर्सि चाहिँ युवा रोजगार भेला राखौँ।
म चाहिँ अब यो कुरा गरेर प्रेमिकासँग सेयर गर्छु। उसले पनि स्वदेशमै बसोस्, स्वदेशमै रोजगारी गरोस् सोचेकी छिन्। अब म लागेँ है त सर। अहिले
म आज नै प्रोफेसरको नाताले गाउँवासी वडावासीहरूलाई खबर गर्छु, पढालेखा युवा युवतीहरूलाई स्वदेशमै राख्नुपर्छ भन्ने कुरामा गर्छु। तपाईँले पनि त्यसलाई सहयोग गर्नु। अब आजलाई जाउँ, पर्सि कार्यक्रममा सँगै भेटौँला। हुन्छ, हस्, धन्यवाद।
तिम्रो कुराले कन्भिन्स भएँ जुना।
के कुरा हो त्यस्तो नवीन, भन न।
म तिम्रो काखमा बसेर यही देशमा बस्न चाहन्छु, यही देशमा कृषि क्रान्ति गर्न चाहन्छु।
आहा, मलाई कति धेरै खुसी लाग्यो, बल्ल मेरो मनको भावना बुझ्यो नवीन।
जुना, तिम्रो भावना नबुझेर कसको भावना बुझ्ने हो?
यसको उपलक्ष्यमा आज मलाई एकदम राम्रो क्याफेमा लगेर चिया खुवाउ त नवीन।
पर्सि बिहान सँगै कफी पनि खाउँला, अनि वडामा रोजगार भेला छ अरे, अनि तिमी र म त्यहाँ सँगै पनि जाउँला नि, हुँदैन र?
तिमी यही देशमा बस्ने भइसकेपछि आफ्नो प्रेमको माया पनि पाउने भए, आफ्नो घर फ्यामिलीको माया पनि पाउने भए। यस नवीन, कहाँ रे त्यो तिमीले भन्थ्यौ नि दिउँसो कता भेला हुने भनेर, कुन ठाउँ हो?
ती वडा कार्यालयको सभा हलमा।
ए हो र, त्यसो भए हामी त्यहाँबाट लागौँ, जाउँ।
ल जाऊँ हिँड अब। ल जाउँ।
स्पिड जुन हुन्छ त्यही अनुसार आफूले हिँडेर छाता उडाउनु चाहिँ राम्ररी जान्नु है।
हस्।
हेलो लामिछानेजी, त्यो मन्दिरमा छ नि बालुवा पठाइहाल्नु पर्यो। अनि सुन्नु त, बालुवा त्यो तादी खोलाकै चाहिन्छ। अनि अर्को कुरो, त्यो मन्दिरको अध्यक्ष चाहिँ सुभाष नै हुनुपर्छ है। ल मैले राखेँ अहिले।
दक्षिणगया गाउँपालिका अन्तर्गत चाहिँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। र यो हाम्रो भेला चाहिँ खास गरी रोजगार प्रदान गर्ने उद्देश्यले राखिएको हो। यो यहाँहरूको राय सल्लाह सुझाव के छ हामी 1 2 3 गरेर लिन्छौँ, त्यसमा यहाँहरूले राखिदिनु होला।
यो कृषि प्रधान देश हो। यो आलु जुनको खेती असाध्यै उद्यम खेती छ। त्यस कारणले गर्दाखेरिमा कसरी फस्टाउने फुलाउने सम्भावना भएसम्म रोजगारी सबैलाई काम दिने त्यस्तो तरिकाको यो आलु जुनको कृषि उद्यान गर्नुपर्छ।
हामीले विद्यार्थीहरूलाई चाहिँ निःशुल्क पढाइदेखि लिएर अनि प्राविधिक शिक्षाहरूमा चाहिँ जोड दिन सक्यो भने चाहिँ गाउँ विकासमा चाहिँ जनशक्तिको उत्पादन गर्नको लागि एकदमै राम्रो हुन्छ र गाउँ विकास गर्नको लागि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हाम्रो यो दक्षिणगयामा चाहिँ पर्यटकलाई भित्र्याउनु पर्ने कसरी हुन्छ त्यो ल्याउने प्रयास गर्नुपर्ने भयो।
नमस्कार सबैमा।
नमस्ते।
आज हामी दक्षिणगया गाउँपालिकामा यो भेलाबाट विभिन्न सुझाव लिने क्रममा यो दक्षिणगया गाउँपालिकामा आलुको विभिन्न सम्भावना, त्यस्तै गरी जडीबुटी र पर्यटकको सम्भावना भएको देख्दछु।
सबैमा नमस्कार। यो दक्षिणगया गाउँपालिकाको आजको युवा भेलामा मलाई बोलाएर यहाँहरूले मेरो सुझाव लिइदिनु भएको छ।
नमस्कार।
म एउटा प्रोफेसरको नाताले मैले वडा अध्यक्षलाई जुन कुरा गरेको थिएँ त्यो कुरा आज लागू भएको छ, किनकि सम्पूर्ण गाउँका वडाहरूमा आज यो समस्या देखा परिरहेको छ। त्यसमा विशेष गरी यो दक्षिणगया गाउँपालिकामा अहिले मान्छे मर्दा पनि लास उठाउन नसक्ने स्थिति देखा परिसकेपछि वडा अध्यक्षसँग हामीले कुराकानी गऱ्यौँ। जसरी हुन्छ आफ्नो देशमा आफ्नो युवाहरूलाई रोक्ने र आफ्नो घरमा आफ्नो गाउँमा हामीले विकास नगरे अरूले गर्न सक्दैन। त्यसै कारण हामीले विदेशलाई मात्रै मुख ताक्ने होइन, आफ्नै गाउँमा केही गर्नुपर्छ भन्ने जुन भेला छ यो भेला एकदम राम्रो छ, एकदम चाहिँ तपाईँहरूले यहाँ उपस्थित गर्नुभएको छ। यसलाई कार्यान्वयन गर्नलाई र यो सबै पक्षबाट कार्यान्वयन गर्नलाई गाउँपालिकालाई पनि अनुरोध गर्दै नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद, नमस्ते।
नमस्ते।
सम्पूर्ण वडावासीमा मेरो तर्फबाट नमस्कार।
नमस्कार।
म दक्षिणगया जुन गाउँपालिका अन्तर्गतमा भएको भेलाले चाहिँ मलाई एउटा एक किसिमको चाहिँ ऊर्जा पनि थपेको छ। अब समस्या समाधानको विकल्पमा अगाडि बढ्छु। यति भन्दै मेरो तर्फबाट नमस्कार।
नमस्ते।
वडाज्यू, हाम्रो रेडियो तादीमा एउटा रिपोर्टिङ पनि भनेर चाहिँ हामीले गरेको कामको त्यो रेडियो तादी लगाउनुहोस् त। ठिकै हो? ठिकै हो। ल।
रेडियो तादीको ध्वनि तरङ्गमा यहाँहरूलाई स्वागत छ। हामी एउटा खबर यहाँ प्रेषित गर्न गइरहेका छौँ। विदेश जाने लक्ष्य त्यागेर स्वदेशमा केही गर्छु भन्ने लक्ष्य राखेका नवीन घिमिरे दक्षिणगया गाउँमा पशुपालन र फलफुल खेती गरेर उदाहरण बनेका छन्। यो वर्ष मात्र नवीनले 6 लाख पशुपालनबाट आर्जन गरेका छन् भने फलफुल खेतीबाट 4 लाख आर्जन गरेका छन्। खुसीको कुरा यो छ कि उनलाई 3 नम्बर प्रदेशले रु 3 लाख सहित उत्कृष्ट किसानको रूपमा पुरस्कृत गर्ने भएको छ। दक्षिणगया गाउँपालिका वडा 3 का अध्यक्ष रोशन लामिछाने भन्छन्, हामी नवीन जस्ता युवाहरूलाई प्रोत्साहित गरिरहनेछौँ, आगामी दिनमा पनि गर्नेछौँ।